नमस्कार, लोकसेवा तयारी युट्युब च्यानल हेरेर बस्नुभएका यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी नयाँ भिडियो अन्तर्गत शाखा अधिकृत तृतीय पत्रको समसामयिक मामिलाहरू अन्तर्गत सामाजिक विषयवस्तुहरू अर्थात् सामाजिक मामिलाका विषयवस्तुहरूमा भएका विभिन्न टपिकहरू जस्तो सामाजिक विवाद तथा सामाजिक द्वन्द्व भनेको के हो, सामाजिक न्याय तथा समानता भनेको के हो, सामाजिक सांस्कृतिक रुपान्तरण भनेको के, सामाजिक विविधता भनेको, सामाजिक परिचालन भनेको, त्यसैगरी सामाजिक सुरक्षा, सामाजिक संरक्षण, सामाजिक बचाउ, त्यसैगरी सामाजिक जिम्मेवारी भनेको के र त्यसपछि सांस्कृतिक विविधता, सामाजिक परिचालन र त्यसपछि सङ्गठित अपराध अन्तर्गतका जस्तो विद्युतीय अपराध, आतङ्कवाद, भ्रष्टाचार, एकाधिकार, मिलेमतो, त्यसैगरी चाहिँ खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुता लगायतका विविध विषयहरूलाई कसरी परिभाषित गर्ने भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ। अब यो हेर्दा विषयवस्तु हेर्दा एकदम सामान्य लाग्छ, यो परिभाषा खण्ड नै के लिएर यो चाहिँ विषयवस्तु लिएर आएको होला भन्ने चाहिँ यहाँहरूलाई लाग्न सक्छ। तर हेर्दा सामान्य, सुन्दा सामान्य, तर जब प्रश्न आउँछ जाँचमा सहभागी भइसकेपछि, परीक्षार्थीको रूपमा जाँचमा सहभागी भइसकेपछि तपाईलाई एउटा विषयवस्तु अर्थात् एउटा प्रश्न जब 10 पूर्णाङ्कको प्रश्न आउँछ, त्यो प्रश्नलाई समाधान गर्नको लागि तपाईसँग मात्र 18 मिनटको समय हुन्छ। त्यो समय अवधिभित्र तपाईले प्रश्नमा भएको विषयवस्तु, प्रश्नले सोधेको विषयवस्तुलाई बुझ्नेदेखि लिएर त्यो प्रश्नले मागेको कुरालाई लेख्नेसम्मका सबै कार्यहरू गरिसक्नुपर्ने हुन्छ। यस कारणले गर्दा तपाईले हेर्दा विषयवस्तु सामान्य लाग्ला, तपाईले मजाले मिलाएर लेख्न सक्छु भनेर तपाईँ यहाँ चाहिँ बसेर जाँचमा सहभागी हुने र जाँचमा विषयवस्तु लेख्दै गर्दा विषयवस्तु होचपूर्ण नजाने, विषयवस्तु तर्कपूर्ण रूपमा प्रस्तुत नहुने र त्यसपछि तयारी भएको विषयवस्तु तपाईले प्रस्तुत गर्न सक्नु भएन भने तपाईको पहिचान नै कमजोर हुन्छ र त्यसपछि जाँचकीमा कस्तो प्रभाव पर्छ भने तपाईले स्टार्टिङ नै कमजोर गर्नुभयो भने तलतिरका अन्य अर्थात् तपसिलका खण्डमा लेखिएका जति कुराहरू हुन सक्छन् त्यसले तपाईको चाहिँ स्टार्टिङ नै कमजोर हुँदाखेरि तपाईको चाहिँ पहिचान कमजोर हुने हुन्छ र त्यसपछि लिएर जाँचकीमा त्यस्तो खालको प्रभाव अर्थात् सकारात्मक खालको प्रभाव पर्न सक्दैन। त्यस कारणले गर्दा तपाईले परीक्षामा सहभागी हुनु पूर्व तयारी खण्ड नै एउटा तयारी नै एउटा महत्त्वपूर्ण हुने गर्दछ। त्यस कारणले गर्दा याद गर्नुपर्ने विषयवस्तुहरू केही हुन्छन्, ती कुराहरू याद गर्नुपर्ने हुन्छ र केही कुराहरू चाहिँ बुझेर लेख्नुपर्ने कुराहरू हुन्छन्, त्यो बुझेर लेख्नुपर्ने कुराहरूमा यहाँहरूले एकदम तयारी जे गर्नुभएको हुन्छ त्यसले पुग्ने हुन्छ। त्यस कारणले गर्दा याद गर्नुपर्ने कुराहरू के हुन सक्छन् भने जस्तो कुनै पनि विषयवस्तुलाई परिभाषित कसरी गर्ने, सुरुवात कसरी गर्ने, त्यो सुरुवातको कुरा पृष्ठभूमिमा अरू थपेर तपाईँले लेख्न सक्नुहुन्छ भने सुरुवातको कुरा कसरी गर्ने, त्यसपछि लिएर केही संविधानका कुराहरू, नीति तथा कानुनमा भएका कुराहरू, संस्थागत व्यवस्थाहरू र अवधारणाका कुराहरू, कुनै पनि विषयवस्तु कसरी आएको हो त्यो अवधारणाका कुराहरू र कुनै विषयहरूमा भएका केही समस्याका कुराहरू, समाधानका कुराहरू, तिन चारवटा पोइन्टहरू यदि तपाईँले याद गर्नुभयो र त्यसरी परीक्षामा सहभागी हुनुभयो भने तपाईँले जस्तोसुकै प्रश्न आए पनि सजिलै समाधान गर्नुहुन्छ, या त तपाईँमा मनोबल नै एकदम उच्च खालको हुन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरू विशेष ख्याल गर्नुपर्छ भनेर मैले सानो सानो विषयवस्तुहरूलाई पनि ध्यान दिएर यहाँ समक्ष चाहिँ एउटा भिडियो सामग्री तयार गरेको छु। र त्यसपछि नजिकै अब शाखा अधिकृतको चाहिँ परीक्षा आउँदैछ र त्यसपछि परीक्षामा तयारी गरिरहनुभएका चाहिँ साथीहरूलाई पनि यी विषयवस्तुहरू यहाँले सुन्दै गर्दा व्यस्त भइरहेको बेलामा पनि नजिकमा भिडियो बजाएर तपाईँले सुन्नुभयो भने पनि तपाईँले तयारी गरेको विषयलाई यसले चाहिँ एकदम सहयोग गर्नेछ। त्यस कारणले गर्दाखेरि यी भिडियो विषयवस्तुहरूलाई, यो भिडियोमा भएको विषयवस्तुहरूलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु हुनेछ र त्यसपछि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ बिर्सनु हुने छैन भन्ने म एकदम चाहिँ आशा राखेको छु। र अब चाहिँ लागौँ आजको विषयवस्तुतिर। आजको विषयवस्तुमा पहिलोमा रहेको छ सामाजिक विवाद भनेको के हो, अर्थात् सामाजिक विवाद अन्तर्गतका विषयवस्तुहरू चाहिँ परीक्षामा आए। सामाजिक विवाद भनेको के हो, नेपालमा रहेका सामाजिक विवाद, नेपालमा सामाजिक विवादका सन्दर्भमा भएका जस्तो संवैधानिक व्यवस्थाहरू, नीतिगत कानुनी व्यवस्थाहरू के हुन सक्छन्, अर्थात् सामाजिक विवादलाई कसरी समाधान गर्न सकिन्छ, अर्थात् विभिन्न विकासका मुद्दाहरूमा सामाजिक विवादका विषयहरू पनि आउने गर्दछन्, सामाजिक द्वन्द्वका विषयहरू पनि आउने गर्दछन्, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, अर्थात् सामाजिक विवाद तथा सामाजिक द्वन्द्वका के समाजमा आवश्यक छ लगायतका विविध विषयहरू प्रश्नहरू आउन सक्छन् भने त्यसलाई समाधान गर्दा त पहिले सुरुवातमा विषयवस्तु लेख्न पर्यो, अर्थात् विषयवस्तु, पृष्ठभूमि, अर्थात् त्यो भनेको के हो भनेर छोटकरीमा लेख्नुपर्ने हुन्छ। भनेपछि त्यो लेख्दा तपाईँले तयारी गरेर लेखेको कुरा एकदम महत्त्वपूर्ण हुने गर्दछ। त्यस कारणले म अब विषयवस्तुतिर लागेँ। सामाजिक विवाद भनेको विभिन्न व्यक्ति, समूह वा संस्थाबीच स्रोत साधन, अधिकार, सेवा सुविधा, विकास निर्माण, सार्वजनिक हित, मूल्य मान्यता लगायतका विविध विषयमा हुने स्वार्थका कारण देखा पर्ने मनमुटाव, टकराव, द्वेष, कलह तथा प्रतिवादको अवस्थालाई सामाजिक विवाद भनिन्छ। विभिन्न व्यक्ति, समूह वा संस्थाबीच स्रोत साधन, अधिकार, सेवा सुविधा, विकास निर्माण, सार्वजनिक हित तथा मूल्य मान्यता लगायतका विविध विषयमा हुने स्वार्थका कारण देखा पर्ने मनमुटाव, टकराव, द्वेष, कलह तथा प्रतिवादको जो एउटा अवस्था छ त्यसलाई सामाजिक विवाद भनिन्छ भनेर यहाँहरूले याद गर्नुहोला। त्यसपछि सामाजिक द्वन्द्व भन्ने आउँछ। सामाजिक द्वन्द्व भनेको के हो त भन्दा समाजमा दुई वा दुईभन्दा बढी व्यक्ति, समूह वा पक्षबीचमा पृथक स्वार्थ, मूल्य मान्यता, विचार वा उद्देश्यका कारण उत्पन्न हुने मतभेद, असहमति, कलह तथा सङ्घर्षको अवस्थालाई सामाजिक द्वन्द्व भनिन्छ। यो सामाजिक विवादको उचित समयमा समाधान गर्न नसक्दा देखा पर्ने एउटा अवस्था हो। अर्थात् समाजमा दुई वा दुईभन्दा बढी व्यक्ति, समूह वा पक्षबीचमा पृथक स्वार्थ, मूल्य मान्यता, विचार वा उद्देश्यका कारण उत्पन्न हुने मतभेद, असहमति, कलह वा सङ्घर्षको अवस्थालाई सामाजिक द्वन्द्व भनिन्छ भनेर याद गर्नु पर्यो। अब सामाजिक न्याय भन्ने छ। सामाजिक न्याय भनेको के त भन्दा सार्वजनिक स्रोत तथा साधनमा सबैको समान पहुँच, अवसर तथा लाभहरूको न्यायिक वितरण एवं सामाजिक क्रियाकलापहरूमा समान सहभागिता स्थापित गराउने मान्यतालाई सामाजिक न्याय भनिन्छ। अर्थात् सार्वजनिक स्रोत तथा साधनमा सबैको समान पहुँच, अवसर तथा लाभहरूको न्यायिक वितरण एवं सामाजिक क्रियाकलापहरूमा समान सहभागिता स्थापित गराउने मान्यतालाई सामाजिक न्याय भनिन्छ। सामाजिक न्याय शब्दको सर्वप्रथम प्रयोग सन् 1840 मा लुइगी टापारेली भन्ने व्यक्तिले गरेका हुन् भनेर यसरी बुझ्नु पर्यो र याद गर्नु पर्यो। अनि सामाजिक समानता भन्छ। सामाजिक समानता भनेको समानहरू बीचमा समान व्यवहार र असमानहरू बीचमा असमान व्यवहार गरी समाजका सबै वर्ग, क्षेत्र र समुदायको समविकास र समउत्थान गर्नुलाई सामाजिक समानता भनिन्छ। अर्थात् समानहरू बीचमा समान व्यवहार र असमानहरू बीचमा असमान व्यवहार गरी समाजका सबै वर्ग, क्षेत्र र समुदाय बीचमा समविकास गर्ने र समउत्थान गर्नुलाई सामाजिक समानता भनिन्छ। त्यसपछि अर्को रहेको छ सामाजिक रूपान्तरण, सोसल ट्रान्सफर्मेसन। सामाजिक रूपान्तरण। सामाजिक रूपान्तरण भनेको समाजको वर्तमान संरचना, वर्तमान मूल्य मान्यता तथा आदर्श र व्यवहारमा हुने सुधार, विकास तथा सकारात्मक परिवर्तनलाई सामाजिक रूपान्तरण भनिन्छ। अर्थात् समाजको वर्तमान संरचना, मूल्य मान्यता, आदर्श र व्यवहारमा हुने सुधार, विकास तथा सकारात्मक परिवर्तनलाई सामाजिक रूपान्तरण भनिन्छ। त्यसपछि अर्को रहेको छ सांस्कृतिक रूपान्तरण। सांस्कृतिक रूपान्तरण भनेको सामाजिक रूपान्तरणको एउटा यस्तो पक्ष हो जसले सांस्कृतिक मूल्य मान्यता, त्यसका आदर्श, संस्कार, परम्परा, कला, चालचलन, विचार दृष्टिकोणमा रूपान्तरण ल्याउँछ भने त्यसलाई सांस्कृतिक रूपान्तरण भनिन्छ। अर्थात् सामाजिक रूपान्तरणको एउटा यस्तो पक्ष जसले सांस्कृतिक मूल्य मान्यता, आदर्श, संस्कार, परम्परा, कला, चालचलन, विचार दृष्टिकोणमा रूपान्तरण ल्याउँछ भने त्यसलाई सांस्कृतिक रूपान्तरण भनिन्छ। त्यसै गरी अर्को रहेको छ स्रोत साधनको वितरणमा न्याय। स्रोत साधनको वितरणमा न्याय भनेको के त भन्दा राज्यमा उपलब्ध प्राकृतिक, आर्थिक र सामाजिक स्रोत साधन तथा अवसरहरूमा सबै नागरिकको समानता, समता र न्यायोचित पहुँच सुनिश्चित गर्नुलाई स्रोत साधनको वितरणमा न्याय भनिन्छ। अर्थात् राज्यमा उपलब्ध प्राकृतिक, आर्थिक र सामाजिक स्रोत साधन तथा अवसरहरूमा सबै नागरिकको समानता, समता र न्यायोचित पहुँच सुनिश्चित गर्नुलाई स्रोत साधनको वितरणमा न्याय भनिन्छ। त्यसै गरी अर्को रहेको छ असमानता र सीमान्तीकरण। असमानता र सीमान्तीकरण भन्नाले जस्तो असमानता भनेको राज्यमा उपलब्ध प्राकृतिक, आर्थिक र सामाजिक स्रोत साधन तथा अवसरहरूमा सबै नागरिकको समान पहुँच कायम नभएको अवस्थालाई असमानता भनिन्छ। राज्यमा उपलब्ध प्राकृतिक, आर्थिक तथा सामाजिक स्रोत साधन तथा अवसरहरूमा सबै नागरिकको समान पहुँच कायम नभएको अवस्थालाई असमानता भनिन्छ। लामो समयसम्मको असमानताको कारण कुनै वर्ग तथा समुदाय विकासको लाभबाट विमुख हुनुलाई सीमान्तीकरण भनिन्छ। लामो समयसम्मको असमानताको कारण कुनै वर्ग तथा समुदाय विकासको लाभबाट विमुख हुनुलाई सीमान्तीकरण भनिन्छ। त्यसै गरी अर्को रहेको छ सामाजिक संरक्षण, जसलाई सामाजिक बचाउ पनि भनिन्छ। सामाजिक संरक्षण भनेको के त भन्दा राज्यद्वारा आफ्ना नागरिकहरूलाई प्रतिकूल परिस्थितिमा जोगाउन र उनीहरूको आत्मसम्मानपूर्ण जीवन सुनिश्चित गर्न चालिएका कदमहरूलाई नै सामाजिक संरक्षण भनिन्छ। अर्थात् राज्यद्वारा आफ्ना नागरिकहरूलाई प्रतिकूल परिस्थितिमा जोगाउन र उनीहरूको आत्मसम्मानपूर्ण जीवन सुनिश्चित गर्न चालिएका कदमहरूलाई चाहिँ सामाजिक संरक्षण भनिन्छ। अर्को रहेको छ सामाजिक सुरक्षा। सामाजिक सुरक्षा भनेको के त भन्दा आधारभूत आवश्यकताको पूर्ति गर्न नसक्ने अवस्थामा रहेका, न्यून आय भएका, अशक्त ज्येष्ठ नागरिक र जोखिममा रहेका नागरिकहरूका लागि राज्यमा उपलब्ध गराउने सहयोग तथा सहुलियतलाई सामाजिक सुरक्षा भनिन्छ। अर्थात् आधारभूत आवश्यकता पूर्ति गर्न नसक्ने अवस्थामा रहेका, न्यून आय भएका, अशक्त ज्येष्ठ नागरिक र जोखिममा रहेका नागरिकहरूलाई राज्यले उपलब्ध गराउने सहयोग तथा सहुलियतलाई सामाजिक सुरक्षा भनिन्छ, जुन मौद्रिक पनि हुने गर्छ, गैर मौद्रिक पनि हुने गर्दछ। त्यसपछि अर्को रहेको छ सांस्कृतिक विविधता। सांस्कृतिक विविधता भनेको समाजमा बहुल एवं पृथक पृथक खालको संस्कृतिको उपस्थिति हुने र सांस्कृतिक सह अस्तित्वको स्वीकारोक्ति हुने मान्यतालाई सांस्कृतिक विविधता भनिन्छ। समाजमा बहुल एवं पृथक संस्कृतिको उपस्थिति हुने र सांस्कृतिक सह अस्तित्वको स्वीकारोक्ति हुने मान्यतालाई चाहिँ सांस्कृतिक विविधता भनिन्छ। मैले आज चाहिँ यति विषयवस्तुहरू यहाँहरू समक्ष चाहिँ प्रस्तुत गरेँ र अब बाँकी खण्डहरूमा अब चाहिँ सामाजिक जिम्मेवारी भनेको केही, सङ्गठित अपराध लगायतका विविध विषयवस्तुहरू छन्, त्यसपछि खाद्य सुरक्षा, खाद्य सम्प्रभुताका विषयवस्तुहरू छन्, अनि त्यसै गरी चाहिँ शरणार्थी, विस्थापित जनसङ्ख्या लगायतका सामाजिक मामिलाका खण्डहरूमा अर्को विषयवस्तुमा लिएर आउनेछु। र त्यसपछि यो सामाजिक विषयवस्तुहरू जो छ, सामाजिक मामलाका विषयवस्तुहरू छन्, यो चाहिँ थर्ड पेपर अन्तर्गत सबै विषयवस्तुहरूको चाहिँ परिभाषा खण्डहरूलाई कसरी समाधान गर्ने, प्रश्न चाहिँ परीक्षामा कसरी त्यसलाई उत्तर दिने भन्ने सन्दर्भमा अन्य बाँकी भिडियोहरू लिएर म यहाँ समक्ष आउने नै छु। आजको चाहिँ विषयवस्तुहरू चाहिँ कस्तो लागेको छ यहाँहरूले कमेन्ट गर्नुहुनेछ, सँगसँगै मेरो भिडियोलाई लाइक गर्ने, सब्सक्राइब गर्ने तथा सेयर गर्ने पनि कार्य गर्नुहुनेछ भन्ने एकदम आशा लिएको छु। र चाहिँ आगामी बसाइमा यहाँहरूमा समक्ष चाहिँ थुप्रै विषयवस्तुहरू लिएर आउने बाचा गर्दै आजको चाहिँ यो कक्षाबाट, यो विषयवस्तुबाट, यो भिडियो सामग्रीबाट बिदा हुने अनुमति चाहन्छु। यहाँहरू सबैमा धन्यवाद। नमस्कार।